Thank you, thank you मेरो भाइ राजाहरू, ब्लेस you, सबैजना लाउरे हुनुहोस्। बिस्तारी है ल, बिस्तारी है। यहाँ पनि एक्जाम सुरु भयो है अब। एकछिन एकछिन बिस्तारी। My God, thank you भाइहरू। ल यसरी सहयोग गर्नुभयो हाम्रो लाउरे भिड्दै गरेको ट्रेनिङमा रहेको भाइहरूले, धेरै धेरै धन्यवाद। सहयोग माग्दा सबैले गर्नुहुन्छ। गाह्रो।
क्राउनहरू पनि त्यस्तै छ, सुन्दर क्राउन लगाएको छ एउटा प्वाखको, अनि डायमन्डहरू छ, त्यो माथि कालो के बसेको छ। यो माथिको क्राउन चाहिँ आफ्नो पसिनाको यो चाहिँ एउटा सुन्दर संरचना निर्माण गर्नुभएको छ। सम्मान लिम्बुज्यूको ग्रुप हुनुहुन्छ र अन्य साथीहरू हुनुहुन्छ, म सबैको नाम लिन सकिनँ। उहाँहरूलाई धेरै धेरै धन्यवाद रोजन आर्टलाई यो निर्माण गर्ने अवसर दिनुभएकोमा।
हेलो हेलो नमस्ते साथीहरू, आज छु म धरान 4 खैरेनिटारको ढुङ्गे कला पार्कमा। फेरि हाम्रो काम यहाँ अरू अरू स्पेस लिँदै सुरु भइरहेको छ भने अहिले चाहिँ छ हाम्रो आर्टिस्ट भाइ जयेन्द्र कुमार राई। उसले चाहिँ यहाँ हाम्रो भाइ यहाँ वाबु बन्दैछ। यो चाहिँ वाबु हो, यो मुनिको भुँडे सुकेको फुकेको। यो चाहिँ वाबुको धारा भन्दैछ है, जो चाहिँ हाम्रो डोनर हुनुहुन्छ। उहाँले यो ढुङ्गे कला पार्कको लागि भनेर चाहिँ धारा, ढुङ्गाको धारा भनेर भन्नुभएको थियो। हामीले अरूभन्दा नि युनिक डिजाइनमा चाहिँ ढुङ्गाबाटै बनेको चाहिँ वाबुवाला धारा बनाउँदैछौँ। र यतापट्टि हाम्रो सुमन सरको कला देखिहाल्नु भएको छ पहिल्यैदेखि। यो के हो भनेर अन्दाजी लगाउन धेरै गाह्रो छ, सबैजना आउँदै यहाँ कन्फ्युज हुँदै यो यस्तो उस्तो भनेर उहाँले निकै निहाल्नु हुँदो रहेछ। यो चाहिँ निकै एक्स्ट्रा कला नै रहेको छ, हेर्ने बित्तिकै बुझिँदैन, देखिँदैन। ल हेर्नुहोस्, अहिले हाम्रो ढुङ्गे कला पार्क पनि धेरै परिवर्तन भइसकेको छ। यहाँ माथि गेटमा यी भिजिटरहरू यसरी आउन थालिसक्नु भएको छ घुम्नलाई। यसरी अङ्कल पनि आउनुभएको छ। यहाँको पनि धेरै चर्चा परिचर्चा भइसकेको छ। त्यसपछि यहाँ छ हाम्रो गौतम बुद्ध, हाम्रो विनोद राई, आर्टिस्ट विनोद राईले बनाएको हो भने स्पोन्सरको लागि खाली छ है साथीहरू। हाम्रो यो जुन बनिरहेको संरचनाहरू स्पोन्सरको लागि खाली छ। त्यसपछि यहाँनिर छ हाम्रो बुकमा कलम सहित यहाँ पनि के लेख्ने के राख्ने, इमानसिन चेम्जोङको बुक लाइक त्यो वर्डहरू राख्ने भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो, सायद त्यस्तै यस्तै के होला। यो पनि स्पोन्सरको लागि खाली छ। त्यसपछि यहाँ छ हाम्रो सुवर्ण नेम्बाङ सरले सुवर्ण नेम्बाङको डायरी भनेर चाहिँ यहाँ गर्नुभएको छ, स्पोन्सर गर्नुभएको यो। र उहाँको चाहिँ यहाँ तस्बिर पनि खोपिँदैछ। तस्बिर खोप्ने चाहिँ हुनुहुन्छ हाम्रो एकदमै स्टोन ढुङ्गाको मूर्तिकार हुनुहुन्छ। उहाँ चाहिँ राम्रो मूर्तिहरू बनाउनुहुन्छ। ल हेर्नुहोस्, यहाँनिर सुवर्ण नेम्बाङ सर र उहाँको मिसेसको पनि फोटो बन्दैछ, मूर्ति बन्दैछ। हाम्रो शङ्कर बराइली सर ज्यूबाट नमस्ते, ल स्वागत छ हजुरलाई पनि।
नमस्ते म्याम।
अनि काम धमाधम गरिँदैछ यतातिर है, ठिक छ नि होइन?
हजुर हजुर, एकदमै।
बसाइहरू एक्लै एक्लै बस्दा कतिको मजा भइरहेछ।
आज त होइन, बसाइ ठिक छ, आनन्द छ बसाइ चाहिँ। गर्मी चाहिँ अलिक बढिरहेछ आज।
गर्मी बढ्यो, पाखरीबासमा त शीतल थियो, के गर्नु?
हामी त उहाँ त चिसो नि, अनि अहिले चाहिँ अनि आज चाहिँ शीतल छ म्याम अलिक, हिजो जस्तो छैन।
अलिअलि शीतल। ल हाम्रो 4 नम्बर वडा अध्यक्षज्यू, यता हाम्रो भिजिटर गर्नु आउनुहुने, चिन्नु भएछ? चिन्नुहुन्छ हाम्रो सुवर्ण सरलाई? सुवर्ण नेम्बाङ सरलाई चिन्नुहुन्छ? ए ल, आफन्त आउनुभएछ है।
ए, चिया ल्याउनु पो भएको? ए, म आइहाल्थेँ नि उतै।
ल यस्तो रहेको छ। ल म काममा धेरै डिस्टर्ब गरिनँ,
होइन, ठिकै छ म्याम, होइन ठिकै छ।
तर धेरै समयपछि भेट भएको आज होइन, यसो
पछि भेट भएको बस्छ नि बहिनी, के भन्ने।
हुन्छ हुन्छ। ल ल यसरी काम भइरहेको छ साथीहरू, धमाधम हाम्रो। अनि हाम्रो यहाँ हुनुहुन्छ, उहाँको नाम चाहिँ मलाई खासै थाहा छैन, तर यो जुन मूर्ति बनिरहेको यो चाहिँ हाम्रो यो धरान 4को खैरेनिटार बस्ती बसाउनु हुने सर हुनुहुन्छ है यता चाहिँ।
त्यसपछि यहाँ छौँ हामी डाक्टर सन्दुक रुइतकोमा। यो चाहिँ हाम्रो पासाङ सरले स्पोन्सर गरिसक्नु भएको छ 1 लाख रुपियाँ 5,000 कति पैसा गरेर। यहाँनिर यतापट्टि चाहिँ फ्रन्ट साइडमा आँखा छ भने यता पनि आँखा चाहिँ आँखा। सुन्नु भएको छैन म बोलेको? सुन्नु पनि हुँदैन। यहाँ चाहिँ हाम्रो स्पोन्सर गर्नुभएको छ पासाङ शेर्पाज्यूले 1,05,110। हेलो हेलो साथीहरू नमस्ते। ल स्वागत छ फेरि पनि हाम्रो श्रम संस्कृति पार्कबाट। आज मैले हाम्रो यो मार्बल आएको थियो, हाम्रो मेम्बर्स थोरै कम भएर चाहिँ हाम्रो लाउरे भाइहरूलाई चाहिँ रिक्वेस्ट गरेको, ओके भन्नुभयो है। ल खोलिदिनु न भाइ, यहाँ लाउरे भाइहरू बोलाएको छ, यहाँ हेर्नु त, माथि नै लाने। ल छिटो गर्नु। ल युके वासीहरू, ल हाम्रो भाइहरूले मास्तिरसम्म पुर्याइदिनुहुन्छ है, रिक्वेस्ट गरेको हुन्छ भन्नुभएको छ। कति धेरैजना पो हुनुहुँदो रहेछ, अनि कस्तो महँगो छ फेरि फुटाइदियो भने। ल हाम्रो लाउरे भाइहरूको सहयोग मागेको है, हाम्रो लाउरे भाइहरूले मास्तिरसम्म ल्याउनलाई मार्बल अलिक सेन्सिटिभ हुन्छ, फुट्छ नि त। ल है साथी, श्रम संस्कृतिको लागि स्तम्भ, श्रम संस्कृति स्तम्भको लागि सामान आज मार्बल झार्यो। मार्बल होइन ग्रेनाइट भन्छ है यसलाई। गुरुजी चाहिँ ऊ भाइ रहेछ, दुईजना रहेछ गुरुजी। गुरुजी भनेपछि सक्नु हाम्रो लाउरे भाइहरूले बिस्तारै ठोकिन्छ है, ठोकिन्छ। बिचरा भन्नु बिचरा। मामा देखाइदिनु त। ल वाह वाह। अन्त अनि त्यसै लाउरे कहाँ हुन्छ? ल वाह, thank you thank you मेरो भाइ राजाहरू, ब्लेस you, सबैजना लाउरे हुनुहोस्। बिस्तारी है ल, बिस्तारी है। यहाँ पनि एक्जाम सुरु भयो है अब। एकछिन एकछिन बिस्तारी। My God, thank you भाइहरू। ल यसरी सहयोग गर्नुभयो हाम्रो लाउरे भेट्दै गरेको ट्रेनिङमा रहेको भाइहरूले, धेरै धेरै धन्यवाद। सहयोग माग्दा सबैले गर्नुहुन्छ, गाह्रो पो छ त नि। स्याबास, ब्लेस you, सबैजना लाउरे लाग्नु है, सबजना लाउरे लाग्नु है। पास पास, सबजना पास। ल श्रम संस्कृति स्तम्भ जुन चाहिँ यहाँ लाउनु पर्ने ग्रेनाइटको लागि चाहिँ हाम्रो भाइहरूले यहाँ सहयोग गरिदियो। धन्यवाद धेरै धेरै हजुरहरूलाई। Thank you गुरुजी।
Welcome.
हजुरको नाम भन्नुहोस्।
नभनौँ मलाई लाज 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 लाग्छ मलाई।
भनौँ न, भनौँ, ए भनौँ न। जेनिस राई, जेनिस राई होइन?
हजुर।
ल thank you हजुर।
Welcome.
म चाहिँ नवीन राई हो, मेरो घर चाहिँ खोटाङ हो।
अच्छा अच्छा, तपाईँहरूको पनि भन्नु सबले आफ्नो इन्ट्रोडक्सन।
मेरो नाम विशाल राई, मेरो धनकुटा।
अच्छा ल ब्लेस you सबजनालाई।
मेरो नाम शुभम राई, मेरो घर चाहिँ धरान बिच।
डोना
डोना, डोना थापा भाइ, अजय तामाङ खोइ
धीरज डोना। मेरो चाहिँ अजय तामाङ।
मन पऱ्यो भने भरे फेसबुकमा फ्रेन्ड रिक्वेस्ट।
हाम्रो
मेरो चाहिँ खासमा धीरज राई हो, भोजपुर रत्नगढी गाउँपालिका। डोना।
आफ्नो नाम सबले इन्ट्रोडक्सन।
मेरो नाम चाहिँ विशाल राई।
ब्लेस you सबजनालाई।
मेरो नाम चाहिँ Welcome Rai. मेरो नाम चाहिँ सुजल राई, बसन्त राई गुरुजीको सेन्टर है।
एकजना भाइ चाहिँ लास्ट, ए भाइ गएको सकेको। My God, Rojan art, Rojan art, ROJN ART art, Rojan.
okay.
तपाईँहरू सबजना निकालिदिएको छु। नाम नाम इन्ट्रोडक्सन नाम। Bless you, bless you, सबजना पास, सबजना पास, सबजना पास। हामी चाहिँ ल साथीहरू, हाम्रो लाउरे भाइहरूले सहयोग गरेर चाहिँ यहाँ माथिसम्म ल्याइयो है। उहाँहरू नभएको भए अलिक गाह्रै पर्ने रहेछ, किनकि हाम्रो चाहिँ आज झारी हाल्नुपर्ने भएको कारणले गर्दा झारी पनि हाल्यो। अनि अब हामी चक्क यहाँ कटिङ गरेर मिलाएर लाउनेछौँ। जुन यो श्रम संस्कृति स्तम्भ बन्दै गरेको स्ट्यान्ड मुनिको बेस भाग यहाँ चाहिँ हामी यसरी राख्नेछौँ कटिङ गरेर दामी तरिकाले। र यो चाहिँ मैले देखाउँछु तपाईँहरूलाई के हो, किन ग्रेनाइट झार्यो भन्दाखेरि चाहिँ यो जुन श्रम संस्कृति स्तम्भ लेखेको मुनिपट्टिको भाग यो चाहिँ ग्रेनाइट चाहिँ छ यहाँ पनि। सो मुनिको चाहिँ अलिकति ब्ल्याक राख्दाखेरि माथिकोलाई फोकस हुन्छ नि त, जुन यो प्रकृति संस्कृति र प्रविधिको स्ट्याचुलाई फोकस हुन्छ, त्यही भएर नि हामीले यो मुनिकोमा चाहिँ अलिकति ब्ल्याक कलरको ग्रेनाइट झारेको हो है। ल साथीहरूलाई म यति देखाएँ। त्यसपछि आज हाम्रो काम यस्तो भयो, श्रम संस्कृति पार्कको श्रम स्तम्भ है, रेगुलर रूपमा काम भइरहेको छ। अब त्यसपछि हामी भोलि पर्सिबाट काम सुरु गर्नेछौँ, ग्रेनाइट लाउने काम है।
ल यो चाहिँ इलाम स्थित चर्चित ठाउँ यहाँले सुन्नै भएको छ, माइबेनी। उक्त माइबेनीमा राखिने यो माइबेनी है त। माइबेनी लेखिएको छ ठुलो अक्षरमा। अनि गेटमा राखिनेछ, प्रवेश गेटमा यो सानो बहुसांस्कृतिक पार्क। ल यस्तो छ। यो चाहिँ माइबेनी स्थित युवा समूह हुनुहुन्छ। उहाँहरू देश विदेशमा रहेर पसिना बगाएर आफ्नो छाक काटेर आफ्नो इच्छा खटाएर चाहिँ उहाँहरूले युवाहरूले आफ्नो पसिनाको यो चाहिँ एउटा सुन्दर संरचना निर्माण गर्नुभएको छ। सन्मान लिम्बूज्यूको ग्रुप हुनुहुन्छ र अन्य साथीहरू हुनुहुन्छ। म सबैको नाम लिन सकिनँ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। रोजन आर्टलाई यो निर्माण गर्ने अवसर दिनुभएकोमा तपाईँलाई सुम्निमा पारवाङले सधैँ नै यसरी नै काम गर्ने, देश बनाउने, ठाउँ बनाउने ऊर्जा मिलोस्। यस्तो छ यो रोजन आर्ट स्टुडियो धरानमा रहेको छ। यसरी ताँबा पित्तलको मूर्तिहरू निर्माण हुन्छ। फेरि पनि म यसलाई खिच्न चाहे कि यो एलमरहाङ राजा किराँतकालीन समयमा काठमाडौँमा रहेर काठमाडौँबाट नेपालको काँगडा पश्चिमसम्म, पूर्व मेची, महाकाली कहाँ कहाँसम्म भनौँ न, नेपालको सीमा अझै लामो थियो उक्त बेला। जुन नेपाललाई चाहिँ संरक्षण गरेर राज गरेको लामो समय कथा सुन्नमा आउँछ। यो किराँत राजा बनिसकेपछि सबै जाति विशेष धर्महरूको राजा थियो उक्त बेला, साझा राजा। अहिले बढी चलनमा राई, लिम्बू, गुरुङ, तामाङ, मगर लगायतले मानिलिएको छ र सबै जातिले उक्त बेला मानेको किङ है यो सुन्दर किङ, खतरा लडाकु। यो चाहिँ 10 फुट हाइटमा छ। यो मूर्तिको सबैभन्दा राम्रो एनाटोमी मिलेको छ अहिलेसम्म। तपाईँको खुट्टा हेर्नुहोस्, खुट्टा जुत्ता, त्यो बेला यो छालाको जुत्ता।
तरवार रहेको छ, भाला रहेको छ, धनुषगाड रहेको छ। यो माथि कुम साइडमा डायमन्ड र उहाँको त्यो पद होला। अनि माथि येलम मरहाङ लेखिएको छ। इस्लाम सागमा के अर्को भिडेको छ। क्राउनहरू पनि त्यस्तै छ। सुन्दर क्राउन लगाएको छ एउटा प्वाखको, अनि डायमन्डहरू छ। माथि कालो के बसेको छ। यो माथिको क्राउन चाहिँ एकदमै सुन्दर छ। तपाईको लामो हनुमानको पुच्छर जस्तो राख्नुभन्दा यो धेरै बेटर रहेको छ यो समय, किनकि म्याच पनि खानु पर्यो, सुन्दर पनि देखिनु पर्यो र कथा र इतिहास पनि समेटिनु पर्ने हुन्छ। यो मूर्ति निर्माण गर्न अनिल राई, मन्दीप राई र अफिसियल अमृत राईले ठुलो योगदान गरेको छ। यहाँ गाडी घोडा हिँडिरहेको छ बाटोमै भएको हुनाले डिस्टर्ब आओस्। ल यस्तो छ। माइबेनीलाई सुन्दर बनाउने, पर्यटकीय स्थल बनाउने योजनामा लाग्नुहुने सम्पूर्ण युवा टिमहरूलाई, श्रमदान गर्नुहुने साथीहरूलाई र आर्थिक दान गर्नुहुने साथीहरूलाई, युवाहरूलाई विशेष गरी बधाई अनि धन्यवाद दिन चाहन्छु। मूर्तिकार रोजन राई, धरानको माया यहाँलाई सधैँभरि रहिरहोस्, रहिरहनेछ र यी मूर्तिहरू पनि यसरी नै जानेछ क्रमशः। तपाईहरूलाई नि चाहिन्छ भने पक्कै पनि अर्डर गर्नुहोला, आउनुहोला। यी धनुषकार ए के अरे खुर्पेटो लगायत सबै कुराहरू बन्दैछ। यस्तो छ। या त्यसै गरी वाबु पनि छ। टाढोबाट माइबेनी यसरी देखिन्छ। आजको विशेष मेरो भिडियोमा माइबेनीकै कुरा रहेको छ। व्हाइटमा यस्तो देखिन्छ, मार्बल जस्तै। यो मार्बलको मूर्ति हो भनेर एउटा दाइले दुई तीन चोटि भन्नुभयो। प्राय मूर्ति चाहिँ बनाउँदा व्हाइट बनायो भने साह्रै राम्रो हुन्छ है। Thank you, नमस्ते। तपाईँहरूकै मूर्तिकार रोजन राई। सर अन्तिममा टेन टेन यो चाहिँ हिले स्थित मन्दुम सेकुवा कर्नरमा जाँदैछ है। हाम्रो मन्दुम सेकुवा कर्नरका ओनर हुनुहुन्छ, उहाँको यो अर्डर। Thank you, नमस्ते, बाई।